जय श्री राम। नेपाल देवभूमि हो। नेपालमा देवी देवताको बास छ अहिले पनि र नेपालमा साधु सन्त ऋषिमुनि तपस्वीहरूको स्थल पनि हो। नेपाल ऋषिमुनिको तपस्थली पनि हो। यसै गरी हामी आज यो दामोदर कुण्डमा रहेका छौँ। यहाँ दामोदर कुण्डमा चाहिँ जो कोही आउन सक्दैन, एकदम विकट छ, हिँडेर आउनुपर्छ। यो ठाउँ प्राकृतिक रूपले यति सौन्दर्य छ, यति सौन्दर्य छ। यहाँ सम्पूर्ण देवी देवताहरू, भगवान् श्रीरामका पार्षदहरू, स्वयं रामजीको दरबार, कैलाश पर्वत लगायत विभिन्न देवी देवताहरू आफ्नो स्थानमा विभिन्न स्वरूपमा हामीले दर्शन गर्न सक्छौँ। यहाँ आएपछि तपाईँहरूलाई थाहा हुन्छ, यस्तो आनन्द छ, यति आनन्द छ, यसको व्याख्या गर्न सकिँदैन, वर्णन गर्न सकिँदैन। म त आनन्दित भएको छु यो चाहिँ दामोदर कुण्डको मनमोहक दृश्य देखेर। यहाँको चाहिँ हावापानी, यहाँको वातावरण देखेर आनन्दित भएको छु। यदि तपाईँहरू पनि यदि जीवनलाई सार्थक गर्न चाहनुहुन्छ भने दामोदर कुण्डमा आउनुहोस्, यो तीर्थ जागरण गर्नुहोस् भन्दै दुई शब्द यहीँ विराम गर्छु।
तिन बोरा रहेछ, तिन बोरा, दुई बोरा एक बोरा तल। तिन बोरा रहेछ, दुई बोरा ल्यायो, एक बोरा तल ल्याएको रहेछ।